यो घर चाहिँ के अरे म जन्मेको घर। घ्याङ्रो। छकानी नानी हैलिजस।
अहिले हामी चाहिँ के अरे भेदीखर्कबाट चाहिँ के अरे मंजवा भान्जीको घरमा जाँदै गरेको अवस्था हो।
पुर्जित दाईको गाई बाख्रा यहाँ बाँधेर घाँस हालेको। बाख्रा ए हलो जुवा ए मायापुराहरू जाँदैछन्।
भेदीखर्कबाट चाहिँ के मंजवा जाँदै गरेको।
ढोर्के घ्याङ्रो। यो चाहिँ हाम्रो गोठ जुगी मार्ने। घ्याङ्रो। दाउरा। मंजवा खोला। मंजवा मंजवा घ्याङ्रो मालिबाङ तल्लो देखिरहेको मालिबाङ। ऊ पारी मंजवा भान्जी जमान पुराको घर। यो पहिले हामीले हालेको जग्गा चाहिँ के अरे अहिले चाहिँ के अरे यस्तो रुखहरू तन्न भएको छ। के मंजवा भान्जी जमान पुराको घर। ऊ पारी चाहिँ के अरे माथिल्लो भान्जी जमान पुराको घर हो त्यो। मन्जुवाको डाँडा ए मयापुरा दिलकुमार विनोद थाकेर थाकेर यहाँ बसिया छन्। ल अब माथि जलजलामा जाने अब भनिया छ, अब खै
जलजलामा भोलि जाने हो मामा।
भोलि जाने, आजै विश्राम माग्न लागेको छु म त यहाँ। के गर्नु छ खै धाने नाइसिसै म।
ए विनोद यहाँ पल्टेर यहाँ यस्तो ए डोर्के
मालिबाङ होला बिङ
माग्या खर्क सलाप ऊ पारी पहिरो गएको जस्तो सलाप।
बाटो जति बाटो नि बाटो बन्दैछ त्यहाँ।
तल देखेको चाहिँ मालिबाङ, मालिबाङ।
चननबाङ लिमोखोर अनि घ्याउरो साजा के अन्ध्यारो
साझा अँध्यारो पटक।
ऊ मेला जुगी मार्ने पहिलिङागी गोठो
कि त खोला कि त खोला कि त खोला
किट खोला जुगी मार्ने।
अब यहाँदेखि 12 वर्ष ला सेर्पन खोला छैन चिचु भएको
मार्ने।
हो हो कि ऊ त्यो भनेको चाहिँ ऊ माथि ऊ अँध्यारो गरेको है,
उता सेर्पन खोला नु
कुहिरो पनि लागेको छ हजुर।
कुहिरो पनि लागेको छ, त्यो हो सिर्पन खोला।
सेर्पन खोला चिची भएको ज्यौँ
चिची बाइबु
नर
यस्तो छ। ए भान्जी जमानपुराको घर जाँदै गरेको अवस्था। ए ए ए मेला अन्त ओह्राउ ताक्छ दाजु। ए माथिको चाहिँ
दाजु कामी
ए दाजु भान्जी मयापुरा विनोद दिलकुमार ए आएर सुर्दिया नि जाऊ। ओ ताई ताई ए भेना चौकबाट उजिम ढुङ्गा। ए यहाँ गुराँस फुल्या छ, लाउरेहरू पुग्यो। यी हे लाउरेहरू पुग्यो। यी
मने चाउजो आउ जमा जिमे फु फु मनमा।
हो हो
राम्रो मान्छे चाहिँ अब
ए माया विनोद
घाम खाबला पक्रक छ नराउनु।
ए ओके रिसु विनोद घाम ताप्या छ। भान्जी जमानपुराको गाईहरू ए घाँस खाँदैछ। ए बाख्राहरू, बाख्राहरू, भान्जीको बाख्रा। यी हेर्दैछ बाख्राहरू, को आयो भनेर। यसले पनि हेर्दैछ, को हो यो भनेर। कुरो। यो त बोका। ल, आजको वेदर मन्जुवादेखि सलाप, शेर्पन खोला, शेर्पन खोला कुहिरो सबै ढाकेछ।